सरकारले नेपालको विकास खर्च र पूर्वाधार निर्माणमा सबैभन्दा ठूलो अवरोध असारे विकासको प्रवृत्तिलाई अन्त्य गर्ने भएको छ। उसका लागि सरकारले आगामी आर्थिक वर्षदेखि आयोजना कार्यान्वयनमा हुने ढिलासुस्ती र आर्थिक वर्षको अन्त्यमा हतार हतार बजेट सिद्ध्याउने विकृति रोक्न शून्य दिन खरिद नीतिलाई प्राथमिकता दिएको छ। एक रिपोर्ट। नेपालमा बजेट आएपछि आयोजनाको तयारी गर्ने र हिउँदो लागेपछि मात्र ठेक्का प्रक्रियामा जाँदा कामको थालनी असार लाग्ने परम्परा छ। यसलाई चिर्न सरकारले अब बजेट पारित हुनु अघि नै विस्तृत परियोजना प्रतिवेदन डीपीआर, वातावरणीय अनुमति र जग्गा प्राप्ति अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने व्यवस्था गरेको छ। अब नयाँ आर्थिक वर्षको पहिलो दिन साउन 1 गतेदेखि नै खरिद प्रक्रिया र निर्माण सुरु हुने गरी शून्य दिन खरिद नीति लागू गरिनेछ। यसका लागि वैशाख जेठमै आयोजनाको पूर्व तयारी सक्ने र साउन लाग्ने बित्तिकै ठेक्का सम्झौता भई काम सुरु हुनेछ। ठूला खरिदहरूमा खुला सार्वजनिक खरिद नीति अवलम्बन गरी असारमा हुने खर्चको चाप र कामको गुणस्तरहीनतालाई अन्त्य गर्ने सरकारको योजना छ। यो नीति सफल भएमा वर्षौंदेखि आयोजना अड्किने र बजेट फ्रिज हुने समस्या समाधान हुने विश्वास गरिएको छ। वर्षभरि प्रक्रियामा अल्झिने र आर्थिक वर्षको अन्तिम महिनामा अन्धाधुन्द रकम खन्याउने प्रवृत्ति पछिल्ला आर्थिक वर्षहरूमा दोहोरिएको ठूलो विकृति हो। यस्तै नीति सरकारले चालु आर्थिक वर्षमा पनि लिएकै हो, तर व्यवहारमा भने कार्यान्वयन हुन सकेन। पूर्वाधार विकासको अर्को महत्वपूर्ण लक्ष्य आगामी वर्षभित्र नेपालका सबै स्थानीय तहका केन्द्रलाई 12 महिना सञ्चालन हुने सडक सञ्जालसँग जोड्नु हो। यसले ग्रामीण अर्थतन्त्रलाई बजारसँग जोड्न र नागरिकको आवत जावतलाई सहज बनाउन कोसे ढुङ्गा हुन सक्नेछ। पूर्वाधार विकासको गति बढाउन र अवरोधहरू तत्काल हटाउन सरकारले मिसन मोडमा काम गर्ने भएको छ। यसका लागि प्रधानमन्त्री डेलिभरी युनिटलाई सुदृढ गरी आयोजनाहरूको रियल टाइम अनुगमन गरिनेछ। सार्वजनिक यातायात र सडक सम्बन्धी पुराना कानून परिमार्जन गरिनेछ। ठेक्का प्रणालीमा सुधार गरी इन्जिनियरिङ मापदण्डको प्रभावकारी कार्यान्वयन र आयोजना प्रमुखहरूको उत्तरदायित्व सुनिश्चित गरिने उल्लेख छ। सार्वजनिक यातायातलाई भरपर्दो, व्यवस्थित र वातावरण मैत्री बनाउन विद्युतीय मास ट्रान्जिट प्रणालीको विकास गर्ने सरकारको लक्ष्य छ। पेट्रोलियम पदार्थको परनिर्भरता घटाउन र स्वच्छ ऊर्जाको प्रयोग बढाउन यो नीति लिएको हो। काठमाडौँ उपत्यकाको ट्राफिक जामलाई मध्यनजर गर्दै बस ऱ्यापिड ट्रान्जिटको विस्तृत डिजाइन र कार्यान्वयन प्रक्रिया सुरु गरिनेछ। यातायात क्षेत्रमा सुरक्षा सुनिश्चित गर्न आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरिने महत्वाकांक्षी लक्ष्य छ। पैदल यात्री र साइकल यात्रीका लागि सुरक्षित पूर्वाधार बनाउने र राजमार्गहरूमा सुविधा सम्पन्न सेवा केन्द्र निर्माण गरी स्थानीय अर्थतन्त्रलाई चलायमान बनाइने सरकारको योजना छ। सरकारले पूर्व पश्चिम विद्युतीय रेलमार्ग, उत्तर दक्षिण जोड्ने अन्तर्देशीय रेलमार्गका रूपमा केरुङ काठमाडौँ र रक्सोल काठमाडौँ रेलमार्ग पनि प्राथमिकतामा राखेको छ। जलवायु अनुकूल, दिगो र प्रतिस्पर्धी यातायात प्रणाली निर्माणलाई सरकारले दीर्घकालीन लक्ष्य बनाएको छ। मध्य पहाडी लोकमार्ग आसपासका 10वटा स्थानलाई पहिचानयुक्त नयाँ सहरका रूपमा विकास गरिनेछ। आवासविहीन, सीमान्तकृत र विपद प्रभावित समुदायका लागि किफायती र सुविधा सम्पन्न आवास योजना कार्यान्वयन गरिनेछ। साथै वास्तविक भूमिहीनको पहिचान गरी उनीहरूलाई स्थायी आवास र जग्गाको स्वामित्व सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।